कृत्रिम हुन्छ चुनाव सानो, कृत्य हुन्छ अधिवेशन। को हार्छ को जित्छ पहिले हुन्छ सर्कुलेसन। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जीवन पाइला। जीवन पाइलामा आज हामीले तपाईँलाई एउटा अत्यन्तै मन छुने लेख वाचन गरेर राख्दैछौँ, जसलाई लेख्नुभएको छ रामकुमार इलानजीले। आउनुहोस् सुरु गरौँ, कृपया अन्त्यसम्म सुनिदिनुहोला। यसको शीर्षक रहेको छ उस्तै नियत उस्तै नियति। थाहै छ सानो क्षमतावानहरू पछि पारिन्छन्, लखेटिन्छन्, खेदाइन्छन्, उस्तै परे मारिन्छन्। यी सबै सहेर नदी जस्तै बगेर पुग्यौँ भन्ने गन्तव्य दिउँला मन्तव्य। यसपालि भो हामी मौन बसौँ हो, यसपालि भो हामी यहाँ नबसौँ हो। दौडिन्थ्यौँ गाउँ समाज जगाउन, देखाइन्थ्यो तारेवीर। लाखौँ जनता साथमा थिए, एक घुटको पानी पाएनन् बिचरा। दरबारका नयाँ सामन्त मुसुक हाँस्दै जुङ्गामा ताउ लगाउँदै दिँदै थिए मन्तव्य। एउटा असल अगुवा गुमायौँ समवेदना। रहस्यमय अझ कति नेता खोलामा डुबाइन्छन्, जङ्गलमा झुन्ड्याइन्छन्, लखेटिन्छन्, खेदाइन्छन्, उस्तै परे मारिन्छन्। कृत्रिम हुन्छ चुनाव सानो, कृत्य हुन्छ अधिवेशन। को हार्छ को जित्छ पहिले हुन्छ सर्कुलेसन। धम्कीको व्यापार हुन्छ, रगतकै खोला पनि बग्न सक्छ, सुक्न सक्छ सिमसानमा नयाँ पुस्ता। नक्कली सम्बोधनमा सक्कली मुस्कान छर्छ। थाहा छ उसलाई पनि यो सत्तामा जसरी नै जित्नु छ कि त मैले हार्नु छ। राष्ट्रवादको तुल ब्यानरमा अरू कति बुर्जुवाहरू नारिन्छन्, लखेटिन्छन्, खेदाइन्छन्, उस्तै परे मारिन्छन्। जनताको मुक्ति भन्छन्, काठमाडौँमा 3 आना घडेरी खोज्छन्। नाता गोतालाई नियुक्ति, उनकै मान्छे ठेक्कापट्टा पाउँछन्। बिर्से यिनले मकैको खेती, भुले सायद चुनबाङका एजेन्डा। यी बोक्छन् नयाँ मुद्दा, तर फेर्छन् पार्टी अनि आस्था फेर्दै बदलिन्छ त्यो झन्डा। हामी सोझा साझा जनता पाउँछौँ सधैँ राज्यको दमन अनि डन्डा। जनताका नियतिमा अझै स्वार्थको एसिड छरिरहन्छन्, लखेटिन्छन्, खेदाइन्छन्, उस्तै परे मारिन्छन्। धन्यवाद यहाँसम्म आएर सुनिदिनु भएकोमा। तपाईँलाई कस्तो लाग्छ कृपया तल कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला।